नमस्कार, स्वीकार्नुहोस् म राजकुमार योन्जनको तर्फबाट मेरो दोस्रो एपिसोडको भिडियोमा यहाँहरूलाई विनम्र स्वागत छ। आजको मिति AD 15 October 2019 Tuesday हो। आज हामी कुरा गर्छौँ एक ऐतिहासिक ठाउँको बारेमा। म तपाईँहरूलाई आज यस्तो लेजेन्डरी कथाको बारेमा भन्दैछु, कृपया ध्यानपूर्वक सुन्नुहोला। म तपाईँसँग नै कुरा गर्दैछु। आउनुहोस्, तपाईँको अमूल्य समय खेर नफाली हामी आजको ऐतिहासिकतिर जाउँ। यो हो सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 5 प्रदेश नम्बर 3 नेपालको तस्बिर। मेरो गाउँ बराम्ची सिरान गाउँबाट लगभग 30 मिनटको पैदल यात्रापछि सजिलै पुग्न सकिने र प्रविधिको हिसाबले अलि पछि परेको ठाउँ दोमङ पोखरी हो। यस तस्बिरलाई तपाईँ जुम गरेर हेर्न सक्नुहुन्छ। यस दोमङ पोखरीमा प्रत्येक वर्ष भाद्र पूर्णिमाको दिन ठुलो पूजा र आराधनासँगै यहाँ मेला लाग्छ। यस चनै पूर्णिमाका दिन त्यहाँ प्रत्येक घरको मानिसले दुई ठाउँमा पूजा गर्छन्। एक ठाउँमा तामाको त्रिशूल राख्छन् र अर्कोमा फलामको त्रिशूल राखी पूजा गर्छन् र आफ्नो मनमा लागेका कुराहरू माग्छन् अनि त्यहाँको भगवानले पुरा गरिदिनुहुन्छ भन्ने पनि यहाँको मानिसको पूर्ण विश्वास रहेको छ। यो हो आखे चेन्थान गाङ र यो हो आखे गेगाङ। आखे गेगाङमा एउटा राम्रो ढुङ्गाबाट बनिएको एउटा गाई छ। त्यहाँ गएर मानिसहरू पशुपक्षी माग्ने गर्छन् र पुरा गरिदिने मानिसहरूको विश्वास पनि छ। यही गाई कहाँबाट यहाँ आइपुग्यो भन्ने ऐतिहासिक कुरा अब सुरु गरौँ। आजभन्दा 2 शताब्दी अर्थात् लगभग 200 वर्ष अगाडि भगवान आखे गेगाङ बराम्चीको तल देखिने गन्धीबाट हेर्दै घुम्दै आउनुभएको थियो। अनि त्यस बेला भगवान र लामाहरूको खानदान धेरै थियो। भगवान आखे गेगाङ घोडा र आफ्नो श्रीमती सहित घुम्दै चेन्थान डाँडामा पुग्नुभयो। यसरी त्यहाँ पुगी आफ्नो ठाउँ हेर्दा त्यहाँ अहिले दोमङ पोखरी भएको ठाउँमा लामुहरूले धान रोप्दै गरेको देख्नुभयो। योभन्दा अगाडि नै भगवान आखे गेगाङले त्यहाँ आफ्नो एक स्थान स्थापना गर्ने सोच्नु भएको थियो, तर त्यहाँ अर्कै गतिविधिहरू देखिँदा भगवान आखे गेगाङले त्यस पानीलाई आफ्नो शक्ति प्रयोग गरेर हटाउनुभयो। जुन भाग भिरालो छ त्यो अहिले हाब्रातिर पर्छ। अब लामाहरूले त्यो ठाउँ छोडिदिए अनि भगवान आखे गेगाङ त्यहाँ बस्न थाल्नुभयो त्यहाँको एउटा ओडारमा। त्यतिकैमा भगवान जहिले पनि त्यो ओडारको दायाँतिर आफ्नो घोडा चराउन जानुहुन्थ्यो। त्यतिकैमा हगमका एक चेलीबेटी आफ्नो पतिको घरबाट माइतीतिर फर्किरहेको थियो। भगवान आखे गेगाङले घोडा चढाइरहनु भएको बेला त्यहाँ ती महिला आइपुगिन् र त्यो सबै दृश्य देखिन्। यस्तो घटना घट्ने बित्तिकै भगवान आखे गेगाङले आफ्नो घोडालाई लिएर आफ्नो श्रीमती लिई ती ओडारतिर फर्कनुभयो। यो ओडारसम्म गएको हगमकी एक चेलीबेटीले देखिन् र माइतीमा गएर सबै बताइन्। अनि बल्ल त्यहाँबाट थाहा भयो त्यहाँ आखे गेगाङ बस्नु हुँदो रहेछ। अनि पछिबाट त्यहाँ पूजा आराधना गर्न भयो। त्यहाँ मात्र पूजा गरिन्छ, कहिले बलि चढाइँदैन। अनि पछि त्यस्तै केही समयपछि बराम्चीको पूर्वी भागमा पर्ने ठाउँहरू तातोपानी, बाह्रबिसे, सुनकोसीबाट एक सुनार बिका गोरेटो बाटो हुँदै हगम गुन्सा हुँदै हुँदै पाँच पोखरी जानु थियो। त्यो विश्वकर्मा चाहेर पनि पहिलाको बाटो भएर जाने थियो। कारणवश हिउँद महिना परेर हिउँ पर्दाको कारण त्यताको बाटो छोडी हगम गुन्साको बाटो भएर आएको थियो। ऊ यसरी आउनुको प्रमुख कारण आफ्नो छोरा सिपाहीमा भर्ती होस् भनी भाकलको रूपमा महादेवलाई पाँच पोखरीमा गएर गाई चढाइदिन्छु भन्नुभएको थियो। यस कारणले त्यो सुनार बिका त्यो बाटो हुँदै त्यो राम्रो ढुङ्गाबाट बनेको गाई बागरमा लिएर आफ्नो योजनातिर फर्किएको थियो। आउँदै गर्दा हगममा आइपुग्यो अनि गुन्सामा आइपुग्यो। यस दिन त्यही रात पर्यो र यात्रा अगाडि बढाउने कुरा भएन। त्यतिकैमा बास बसेर बिहान यात्रा गर्नुभयो। यस आखे गेगाङ बस्नुहुने ठाउँ एउटा त्यति बेलाको हाइवे नै थियो। त्यहाँबाट फाल्टु, गोलो, छोङ्दी, यार्चा, पाँच पोखरी जान सकिन्थ्यो। त्यही बाटो हुँदै आउँदा पहिले आउने ठाउँमा जस्तै आखे गेगाङको ठाउँमा पनि हिउँ पर्न थाल्यो र त्यो सुनार बिका त्यही ओडारमा आफ्नो सामान राखेर बसियो। पछि हिउँ पर्न अलि रोकियो र निस्कन खोज्दा त्यो सानो गाईको मूर्ति उठाउन नसक्ने भएको थियो। अनि त्यताको मानिसहरूलाई सोधपुछ गर्दा यो पनि महादेव नै हो भनेर भन्नुभयो। अनि त्यो सुनार बिका त्यो राम्रो ढुङ्गाबाट बनेको गाई त्यही चढाइराख्नुभयो अनि त्यहीबाट चनै पूर्णिमाको दिन पूजा आराधना गर्न थालियो।
र अझै पनि गर्दै रहेको हामी यथावत देख्न सक्छौँ। आजको लागि लेजेन्डरी ऐतिहासिक कथा यतिमै राख्दै तपाईँलाई मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला अनि मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिराख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासाको समाधान गर्नेछौँ। नमस्कार, शुभ दिन।